प्रदेशका अध्यक्ष आदरणीय दाजु, साहित्यकार, कवि, गीतकार, उहाँलाई म धेरै लामो समयदेखि चिन्छु। दुर्गाबहादुर शाह बाबा भनेर लेख्नुहुन्छ, राम्रो गीत लेख्नुहुन्छ, राम्रो कविताहरू लेख्नुहुन्छ। फेसबुकमा लामो समयदेखिबाट हामी जोडिएका छौँ र आज पहिलोपटक कोरियाबाट सिधै पोखरामा भेट भएको छ। एकदम खुसीले गदगद भएको छु। त्यसै गरी आजका कार्यक्रमका अतिथि बद्री विनोद प्रतीक, वरिष्ठ पत्रकार बद्री विनोद प्रतीक सर, अतिथि पोखराका चर्चित कवि, नेपाल हाम्रो देश नेपालका प्रखर कवि, बिम्ब कवि र एकदम चर्चित कलाकार पनि हुनुहुन्छ उहाँ। हामी सबैले चिनेका छौँ आदरणीय दाजु रमेश श्रेष्ठज्यू, जसले यो किताबको कभर पनि बनाइदिनु भएको छ, निकै राम्रो कभर बनाउनु भएको छ। त्यसै गरी कार्यक्रम सञ्चालक असफल गौतमज्यू, प्रिय स्रष्टा गण्डकी प्रदेशका सदस्य एवं लघुकथाकार चर्चित स्रष्टा, त्रिविका कर्मचारी हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ सायद, मैले बिर्सेँ, कल्याण पन्त सर, मैले जापानमा भेट गरेँ, उहाँसँग लामो परिचय भएको छ बिचमा, तर नाम म कन्फ्युजनमा भइरहन्छु। त्यसै गरी प्रखर राइजिङ आदरणीय प्रिय दाजु ऋषि बराल, उहाँले छोटो समयमा यो अन्तर्क्रिया कार्यक्रम, रचना वाचन कार्यक्रम राखिदिनु भयो, म उहाँप्रति पनि ऋणी छु। त्यसै गरी अतिथि रविना श्रेष्ठज्यू,
सकिनँ।
सबिना श्रेष्ठज्यू, त्यसै गरी कोरिया च्याप्टरका सल्लाहकार विनोद परिवर्तितज्यू, मेरो पुरानो मित्र हुनुहुन्छ, उहाँलाई पनि आजको दिनमा पोखराको ठाउँमा पोखरामै भेट्न पाएँ। त्यसै गरी महासचिव ह्यारी बोन्डज्यू, कोरियामा बसाइमा र पोखराको बसाइमा फेरि भेटघाट हुन पुग्यो, उहाँलाई पनि म सम्झिँदै र अन्य स्रष्टाहरू जसको मैले नाम बिर्सेँ पनि अनुहारले चिन्छु लगायत यस सुन्दर नगरी पोखरा का प्रिय स्रष्टाहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र कोरिया च्याप्टर एवं अनेसास केन्द्रको तर्फबाट, अनेसास केन्द्रको सदस्यको तर्फबाट सबैमा हार्दिक अभिवादन टक्र्याउँदछु। धन्यवाद। कविताको विषयमा कुरा गर्दा आज मेरो अन्तर्क्रिया र रचना वाचन कार्यक्रम रहेको छ। त्यसै गरी आजकै दिन राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको पावन अवसर रहेको छ र यो दुईटै कार्यक्रम आजको एकै दिन यो संयोग पर्न गएको छ। राष्ट्रिय एकीकरणमा योगदान दिनुहुने राष्ट्रिय एकता दिवस मनाउँदै आएका छौँ। पौष 27 गते पृथ्वीनारायण शाहलाई हामीले सम्झिँदै आएका छौँ। उहाँको योगदानको बारेमा हामी अवगत नै छौँ र त्यस पावन अवसरमा मेरो आफ्नो कविताको अन्तर्क्रिया र रचना वाचन कार्यक्रम पनि रहेको हुँदा यहाँहरू सम्पूर्णमा विशेष गरी गण्डकी समितिप्रति र बाबा सर लगायत हाम्रो बराल सर, कल्याण सर लगायत सम्पूर्णमा फेरि पनि हार्दिक आभार व्यक्त गर्दै म आफ्ना केही कविताहरू र केही हाइकुहरू राख्न चाहन्छु। अझै तृप्ति एउटा यस्तो कविता सङ्ग्रह हो जसमा छोटा कविताहरू राखेको छु। मैले 101वटा कविता राखेको छु। यो कविता सङ्ग्रहमा थोरै बोल्नुपर्दा मैले सुन्दर तरिकाले लेख्ने प्रयास गरेको छु। केही सूक्ष्म यसमा साङ्गीतिकता र सूक्ष्मताको अतिरिक्त यसमा बिम्बात्मकता, प्रतीकात्मकता लगायतका कुराहरू राखेको छु। यसबारेमा समालोचकज्यूहरूले, पाठकवर्गज्यूहरूले बोल्नुहुने नै छ र मेरो कविता सुरु गर्दछु। मेरो पहिलो कविता छ आगो। कविताको शीर्षक छ आगो। पेटमा आगो लिएर जन्मिन्छ मान्छे, भोक रोग र शोकको। पेटमा आगो लिएर जन्मिन्छ मान्छे, भोक रोग र शोकको, ऊ चुलोको आगो बालेर पेटको आगो निभाउन घर बाहिरको आगोसँगै हिँडिरहन्छ पृथ्वीको कुना कुना। पेटमा आगो लिएर जन्मिन्छ मान्छे, भोक रोग र शोकको, ऊ चुलोको आगो बालेर पेटको आगो निभाउन घर बाहिरको आगोसँगै हिँडिरहन्छ पृथ्वीको कुना कुना। ऊ शान्त हुनै सक्दैन, ऊ शान्त हुनै सक्दैन जबसम्म पुग्दैन ऊ चिताको आगोसम्म र पिउँदैन महाआत्मामा विलय भएर अथाह सुखको लप्का। ऊ शान्त हुनै सक्दैन जबसम्म पुग्दैन ऊ चिताको आगोसम्म र पिउँदैन महाआत्मामा विलय भएर अथाह सुखको लप्का। साँच्चै मान्छेको जीवन आगोको वरिपरि घुम्दो रहेछ, साँच्चै मान्छेको जीवन आगोको वरिपरि घुम्दो रहेछ। र दोस्रो कविता छ देशगीत। राष्ट्रिय एकता दिवसमा पृथ्वी जयन्ती मनाएका छौँ हामीले आज। यसै अवसरमा पृथ्वीनारायण शाहलाई सम्झिँदै, राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहलाई सम्झिँदै एउटा राष्ट्रिय भावनाले लेखेको मेरो एउटा छोटो कविता छ देशगीत। कविताको शीर्षक छ देशगीत। जो आउँछ मन लाग्दै बजाउँछ, कस्तो निरीह मादल भयो देश। जो आउँछ मन लाग्दै बजाउँछ, कस्तो निरीह मादल भयो देश। फर्कँदा टुरिस्ट जस्तो भएर यसो हेर्छ, फर्कँदा टुरिस्ट जस्तो भएर यसो हेर्छ, एक छेउबाट अर्को छेउसम्म समग्र अस्तित्वको आकाश। र चमेराको आवाजमा गीत गाउँछ, म पानी होइन पसिना हुँ, म पानी होइन पसिना हुँ, उन्मुक्त असिना हुँ, जो आउँछ मन लाग्दै बजाउँछ, कस्तो निरीह मादल भयो देश।
गाई जात्रा भन्ने सुन न, त्यहाँ गाई जात्रा पनि रहेछ।
धन्यवाद। मैले केही छोटा कविताहरू सुनाउने क्रममा यो अझै तृप्तिमा धेरैभन्दा धेरै कविताहरू मेरा अग्रज दाजुहरू को नाम सुन्न चाहन्छु, नाम सुनाउन चाहन्छु। विश्व विमोहन श्रेष्ठ, भीष्म उप्रेती, गोवर्धन पूजा, श्रीबाबु कार्की लगायत आदरणीय दाजु रमेश श्रेष्ठ यहीँ हुनुहुन्छ, यही हाम्रो मञ्चमै हुनुहुन्छ र उहाँहरूले धेरैभन्दा धेरै कविताहरू छानिदिनु भएको छ, राम्रा कविताहरूलाई किताबमा सजाइदिनु भएको छ, मिलाउनु पर्ने कुराहरू, छिटपुट कुराहरू केही मिलाइदिनु भएको छ र समग्र किताब उत्कृष्ट बनेको छ भनेर सबैले भन्नुभएको छ। यस कारणले पनि म खुसी छु र आजको अन्तर्क्रिया कार्यक्रममा मलाई भर्खरै सम्मानको कार्यक्रम पनि राख्नुभयो, सबैप्रति ऋणी छु। मलाई थप जिम्मेवारी बोध भएको छ र आगामी दिनमा अझ लेखनमा मलाई ऊर्जा, एउटा हौसला मिल्नेछ भन्ने आशाका साथ मेरो अर्को एउटा कविता वाचन गर्छु। भर्खरै ह्यारी बोर्नजी महासचिवज्यूले एउटा कविताको कुरा राख्नुभएको थियो, म त्यो कविता एकछिनपछि वाचन गर्नेछु। पहिले अर्को कविता छ सुखपात। एक दिन हुरीले चराको गुण उडाएको देखेँ,
उहुँ।
एक दिन हुरीले चराको गुण उडाएको देखेँ, मन रोएर कविता लेख्न थाले।
वाह वाह।
एक दिन हुरीले चराको गुण उडाएको देखेँ, मन रोएर कविता लेख्न थाले। भोलिपल्ट चराले आश्रय खोज्दै छटपट अर्को गुण बनायो। भोलिपल्ट चराले आश्रय खोज्दै छटपट अर्को गुण बनायो। फेरि कोर्न थाले पुरा हुन लागेको कविता, फेरि कोर्न थाले पुरा हुन लागेको कविता। जब अर्को दिन त्यो चरा अर्कै चरीसँग रमाएको देखेँ, त्यसपछि मैले हठात पुरा हुन लागेको कविता केरे र च्याते। त्यसपछि मैले पुरा हुन लागेको कविता हठात केरे र च्याते। धन्यवाद। सबै छोटा कविताहरू छन्। छोटा कविताहरू जिरे खोर्सानी जस्तो कविताहरू लेख्नुहुन्छ तपाईँ भनेर भर्खरै मलाई हेटौँडामा एकजना स्रष्टाले भन्नुभएको थियो, उहाँलाई धन्यवाद छ। मैले प्रयास गरेको थिएँ, मेरो एउटा प्रयास हो र भीष्म दाई र गोवर्धन पूजा दाईले मलाई यो कविता लेखनमा र त्यसै गरी आदरणीय दाजु रमेश श्रेष्ठ दाजुको कविताहरू हेरेर मैले कविता लेख्न सिकेको हुँ। पुरानो कविताहरू मैले 53 सालदेखि उहाँको कविताहरू हेरेर लेख्दै सिक्दै आएको थिएँ। आज प्रत्यक्ष रूपमा उहाँ मञ्चमा पनि हुनुहुन्छ र खुसी लागेको छ। अझै तृप्तिका लागि यहाँहरूले दिनुभएको शुभकामनाहरू यहाँहरूले कार्यक्रममा सुनिदिनु भयो, राम्रो कविताहरू फरमाइस गर्दै हुनुहुन्छ। मेरो अर्को एउटा कविता सुनाउन चाहन्छु। गाई जात्रा। घाँस हाले बरोबर दुध दिन्छ, नहाले लात्ती पनि सहनुपर्छ। मेरो गोठको गाई राष्ट्रवादी छ। घाँस हाले बरोबर दुध दिन्छ, नहाले लात्ती पनि हान्छ। मेरो गोठको गाई राष्ट्रवादी छ। मुखहरू नहाले बाली छोड्दैन, मुखहरू नहाले बाली छोड्दैन, जोडले नचोटे खेत जोत्दैन। मेरो गोठको गोरु समाजवादी छ। घाँस हाले बरोबर दुध दिन्छ, नहाले लात्ती पनि सहनुपर्छ। मेरो गोठको गाई राष्ट्रवादी छ। मुखहरू नहाले बाली छोड्दैन, जोडले नचुटे खेत जोत्दैन। मेरो गोठको गोरु समाजवादी छ। जसले बोलाए पनि घरि गोठ घरि घरमा कुदिरहने। मेरो पाल्तु कुकुर अवसरवादी छ। मेरो लोभी बिरालो साम्यवादी छ। यी सबै दृश्यहरू निहालेर पिजडाबाट एकोहोरो कराइरहने मेरो घरको क्रान्तिकारी सुगा पुँजीवादी छ। घाँस हाले बरोबर दुध दिन्छ, नहाले लात्ती पनि सहनुपर्छ। मेरो गोठको गाई राष्ट्रवादी छ। धन्यवाद।
Once more, once more.
गाई जात्रा कविताको वान्स मोर फेरि प्रतिक्रिया आएको छ।
सुनाऊ सुनाऊ फेरि सुनाऊ।
गाई जात्रा। घाँस हाले बरोबर दुध दिन्छ, नहाले लात्ती पनि सहनुपर्छ। मेरो गोठको गाई राष्ट्रवादी छ। मुखहरू नहाले बाली छोड्दैन, जोडले नचुटे खेत जोत्दैन। मेरो गोठको गोरु समाजवादी छ। जसले बोलाए पनि घरि गोठ घरि घरमा कुदिरहने, जसले बोलाए पनि घरि गोठ घरि घर कुदिरहने। मेरो पाल्तु कुकुर अवसरवादी छ।
अवसर।
मेरो घरको लोभी बिरालो साम्यवादी छ। यी सबै दृश्य निहालेर पिजडाबाट एकोहोरो कराइरहने, यी सबै दृश्य निहालेर पिजडाबाट एकोहोरो कराइरहने। मेरो घरको क्रान्तिकारी सुगा पुँजीवादी छ। मेरो घरको क्रान्तिकारी सुगा पुँजीवादी छ। घाँस हाले बरोबर दुध दिन्छ, नहाले लात्ती पनि सहनुपर्छ। मेरो गोठको गाई राष्ट्रवादी छ। धन्यवाद। सबै छोटा छोटा कविताहरू छन् र म अन्त्य अन्त्यमा आएको छु। अन्तर्क्रिया र रचना वाचन कार्यक्रममा मेरो कविताहरू सुनेर धैर्य धारण गरेर मेरो कविताहरू सुनिरहनु भएको छ। सबैप्रति आभार व्यक्त गर्दै फेरि अर्को एउटा कविता राख्न चाहन्छु। परिचय। घामले म घाम हुँ भन्दैन, घामले म घाम हुँ भन्दैन, उज्यालो छरिरहन्छ। घामले म घाम हुँ भन्दैन, उज्यालो छरिरहन्छ। पानीले म पानी हुँ भन्दैन, तिर्खा मेटिरहन्छ। माटोले म माटो हुँ भन्दैन, जीवन उठाइरहेको हुन्छ। वास्तवमा काम गर्नेहरूको परिचय आफै हुन्छ।
काम गर्नेहरूको परिचय आफै हुन्छ। र यो सुन्दर कविता सङ्ग्रहमा छुट्नु नहुने कविता नाम हो भनेर धेरै साथीहरूले मलाई सम्झाउनु भएको थियो र त्यो कविता यो कविता सङ्ग्रहमा सङ्ग्रहित छ। कविताको शीर्षक हो नाम। नाम। विषालु मान्छे तथा नाम दिन्छ अरूलाई, विषालु मान्छे तथा नाम दिन्छ अरूलाई, जसले मालिकको एक मुठी जुठो भातमा दिन रात पहरा दिन्छ उसको नाम कुकुर। जसले मालिकको एक मुठी जुठो भातमा दिन रात पहरा दिन्छ उसको नाम कुकुर। जसले ठस ठसी कन्दै उकाली र ओह्रालीमा भएभरको भारी बोकिदिन्छ उसको नाम गधा। जसले मालिकको एक मुठी जुठो भातमा दिन रात पहरा दिन्छ उसको नाम कुकुर। जसले ठस ठसी खन्दै उकाली र ओह्रालीमा भएभरको भारी बोकिदिन्छ उसको नाम गधा। र जसले मुर्दा जस्तो सहेर कडा घाम र पानीमा पाखोबारी जोतिदिन्छ उसको नाम गोरु। साह्रै घातक छ मान्छे, साह्रै घातक छ मान्छे, साह्रै अन्याय गर्छ आफू सर्वश्रेष्ठ प्राणी ठानेर निमुखाको जिन्दगीमाथि विषालु मान्छे तथा नाम दिन्छ अरूलाई। धन्यवाद। र यसको साथसाथै मेरो सम्पूर्ण कविताहरू सबै वाचन गरेर सकिँदैन, धेरै कविताहरू छन् र अझै तृप्तिका केही कविताहरू मैले वाचन गरेर सुनाएँ। सम्पूर्णमा हार्दिक आभार, विशेष गरी आयोजक गण्डकी समितिका सम्पूर्ण पदाधिकारीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो केही हाइकु जापानमा विमोचन भएको थियो, केही हाइकुहरू राख्न चाहन्छु। आँखाहरू शीर्षकको किताब थियो जुन जापानमा विमोचन भएको थियो र त्यसबारेमा भूमिका केन्द्रीय अध्यक्ष प्रखर हाइजिन प्रकाश पौडेल माइलाज्यूले लेख्नु भएको थियो भने मेरो हाइकुमा केही स्टेटमेन्ट हाम्रो बराल सरले पनि लेखिदिनु भएको थियो र लामो समय हाइकु लेखनमा पनि बिताएँ र हाइकु सङ्ग्रह अर्को एउटा आउँदैछ र जुन अनुदित आँखाहरू हाइकुबाट एउटा हाइकुहरू सुनाउन चाहन्छु, केही हाइकुहरू सुनाउन चाहन्छु। मैले प्राय लेखनको बारेमा कुरा गर्दाखेरि जुन कुराको अनुभूति हुन्छ, जुन कुरा हामीले प्रत्यक्ष रूपमा भोगेका हुन्छौँ, ती कुराहरू लेख्ने हो। मैले पोखरा पहिलोपटक, म पोखरा पहिलोपटक आएको छु र मैले पोखराको बारेमा थाहा नभएको हुँदा पोखराको बारेमा कविता लेख्ने हिम्मत गरेको छैन। यस्तो सुन्दर नगर पोखराको बारेमा कुनै अनुभूति नभइकन लेख्यो भने त्यो कविता नहुन सक्छ। जसरी नारायण गोपालले मर्स्याङ्दी नदी नरमाइलो सुसाई बगेको यो गीत गाउँदाखेरि राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले लेख्नुभयो, यही पोखराकै स्रष्टा हुनुहुन्छ, हाम्रो देशको एउटा शान हुनुहुन्छ। आजै र राति के देखे सपना मै मरिगएको। नारायण गोपालले एउटा गीत गाउन लाग्दाखेरि यो पोखरा भन्ने ठाउँ, यो मर्स्याङ्दी नदी भन्ने ठाउँ म नगइकन म गीत गाउँदैन भने जस्तै मैले चाहिँ पोखरा नआइकन पोखरा बारेमा कविता लेखेँ भने, त्यही भएर मैले पोखरा बारेमा खासै कविता लेखेको छैन र कविता वाचन गर्न नपाएकोमा ग्लानीको अनुभूत गरेको छु। र आज एउटा वाचन गरेका कविताहरूमा मैले काठमाडौँ शीर्षकको कविता पनि थियो, अन्य ठाउँको कविताहरू पनि छन्, तर पोखरा अब म पछिल्ला दिनहरूमा पोखराको बारेमा जरुर कविता लेख्नेछु। धन्यवाद। र केही हाइकु सुनाउन चाहन्छु। आँगन चोक असत्य आश्वासन पहेँलो फुल, आँगन चोक असत्य आश्वासन पहेँलो फुल, पहाडे चोट कुहिरोले ढाकेछ आँसु सिरानी, पहाडे चोट कुहिरोले ढाकेछ आँसु सिरानी। तिहार आयो त्यो मखमली फुल यो भाइटिका, तिहार आयो त्यो मखमली फुल यो भाइटिका, सपनाहरू खै चिमोटिरहन्छन् आशै आशामा, सपनाहरू खै चिमोटिरहन्छन् आशै आशामा, लाहुरे मन उडेन कि गुडेन कमिला मान्छे, लाहुरे मन उडेन कि गुडेन कमिला मान्छे, बिरानो देश छातीभित्र बादल तर्कना धेरै, प्रवासी मुटु खुकुरीको धारमा समय पीडा, प्रवासी मुटु खुकुरीको धारमा समय पीडा। धन्यवाद। हाम्रो अनेसास कोरिया च्याप्टरले निकालेको गजल सङ्ग्रह काफियाबाट एउटा गजल वाचन गर्न चाहन्छु, जसमा मैले कतिपय गजलहरूको सङ्गीत आफैले गरेको थिएँ। सेमी क्लासिकल गजलहरू छन् त्यहाँ, एकदम राम्रा राम्रा गजलहरू छन्। हाम्रो कोरिया च्याप्टरका सल्लाहकार प्रखर गजलकार विनोद परिवर्तितज्यूको एकदमै चर्चित गजल पनि त्यहाँ समेटिएको छ। र मैले गाउने भनौँ न, वाचन गर्ने होइन, गाउने गजल नेपालकै चर्चित गायक राज सिग्देज्यूले गाउनुभएको छ, त्यो गजल गाउन चाहन्छु। लय मिठो सुर मिठो सङ्गीत मिठो, बनाइदेऊ गीत जस्तै यो प्रीत मिठो, यस्तो छ। सा सारे नि सारे म प म प नि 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 सा सा नि प म रे रे म प म रे नि प सा। लय मिठो सुर मिठो सङ्गीत मिठो, लय मिठो सुर मिठो सङ्गीत मिठो, बनाइदेऊ गीत जस्तै, बनाइदेऊ गीत जस्तै यो प्रीत मिठो, लय मिठो सुर मिठो सङ्गीत मिठो। बसन्तमा मन्द मन्द हावा चले पनि, बसन्तमा मन्द मन्द हावा चले पनि, घाम छाया जिन्दगीको, घाम छाया जिन्दगीको, यो रीत मिठो, लय मिठो सुर मिठो सङ्गीत मिठो, सङ्गीत मिठो, सङ्गीत मिठो। धन्यवाद।
गण्डकी प्रदेश समितिले आयोजना गरेको यो एकता दिवस तथा पृथ्वी जयन्तीको
कार्यक्रमका प्रमुख अतिथि बद्री विनोद पर्तिक।
यो पावन अवसरमा सर्वप्रथम त आज एकता दिवसको सन्दर्भमा पृथ्वीनारायण शाहप्रति श्रद्धा सुमन अर्पण गर्दछु र सँगसँगै यो कार्यक्रमको अध्यक्षता गर्नुभएका आजका हाम्रा शाहज्यू, त्यसपछि आजका हाम्रा बिम्ब कवि रमेशजी, हाम्रो प्राज्ञ पनि हुनुहुन्छ उहाँ, र हाम्रो आजको प्रमुख आकर्षक व्यक्तित्व प्रमोद सारंगज्यू र उहाँसँगै आउनुभएका मित्रहरू जस्तो विनोद परिवर्तित, हरिवन, हाम्रो बहिनी सबिनाज्यू र हामी अनेसास गण्डकी च्याप्टरका साथीहरू सबै यहाँ छौँ।
ह्यारी बोन्ड।
र अब यो।